गएको आर्थिक वर्षमा मात्रै नेपालले 1 खर्ब 84 अर्ब 93 करोड पेट्रोलियम पदार्थ यो 7 महिनामा किनेर खर्च गरेको छ। राजदूत महोदयले जवाफ दिनुभयो, तपाईँका नागरिक आधिकारिक रूपमा हाम्रो सेनामा गएका होइनन्, उनीहरू फर्कन पनि चाहँदैनन्। कम्तीमा पनि रुसी सेनामा 700 नेपाली छन्, ती मध्येमा 40 जनाको मृत्यु भइसकेको छ। नेपालको परराष्ट्र मन्त्रालयले पासपोर्ट नम्बरको आधारमा परिवार पत्ता लगाएर फोन गर्छ, तपाईँको मान्छेको मृत्यु भयो, डिएनए परीक्षण गर्न काठमाडौँ आउनुहोस्। एउटा अपराधीलाई बोलाएको जस्तो गरी बोलाउँछ, अनि त्यो डिएनए परीक्षणका निम्ति एक ठाउँमा मात्रै गएर पुग्दैन, दसौँ ठाउँमा जानुपर्छ। रुस गएर पैसा कमिन्छ भन्ने कुरा झुठो हो। नेपाली नागरिकले 18 घन्टा काम गर्दा पनि 40,000 भन्दा बढी पैसा कमाउन सक्दैन। श्रम मन्त्रालयले रुसमा श्रम स्वीकृति किन दियो? मानव तस्करहरूलाई अनुकूल हुने गरी श्रम मन्त्रालयले स्वीकृति किन दियो? नियुक्तिको प्रक्रिया हिजो र आजमा के फरक छ? राजनीतिक रङ पनि पर्न नदिने भनेर भनिरहँदा नियुक्तिको प्रक्रिया त राजनीतिक रङ पर्न नदिने होइन, राजनीतिको रङै रङले पोतिएको जस्तो देखियो। सम्माननीय सभामुख महोदय, म यो अवसरलाई दुईटा विषयमा आफ्ना कुरा राखेर उपयोग गर्न खोज्दैछु। सर्वप्रथम म काठमाडौँ विश्वविद्यालयले ग्रिन हाइड्रोजन उत्पादन गरेर रिफिल गर्ने कामको परीक्षण सफलतापूर्वक गरेको छ। नेपालको एउटा विश्वविद्यालय जसले नेपालमै यो ग्रिन हाइड्रोजन उत्पादन गर्ने जुन अनुसन्धान गर्यो र त्यसलाई सफलतापूर्वक परीक्षण गरेर देखायो, त्यस निम्ति म काठमाडौँ विश्वविद्यालय र यो अनुसन्धानमा आबद्ध सबैलाई बधाई व्यक्त गर्न चाहन्छु। नेपालमा कुनै पनि चिज उत्पादन हुने कुरा आफैमा एकदमै ठुलो कुरा हो। त्यसमाथि यो ग्रिन हाइड्रोजन भनेको यो क्लिन ग्रिन इनर्जी हो जुन नेपाललाई अत्यावश्यक छ। यो मेरो विचारमा यो क्षेत्रको ठुलो एचिभमेन्ट हो। यसले यस क्षेत्रमा यस क्षेत्रका लागि माइलस्टोन हो भन्ने मलाई लाग्छ। एउटा विश्वविद्यालयको अनुसन्धानले सफलतापूर्वक परीक्षण गरेको विषयलाई राज्यले अब कसरी कनेक्ट गर्छ, राज्यले यो विषयलाई गम्भीरतापूर्वक लिएर यसका निम्ति आवश्यक पर्ने कानुन, नीति, लगानी गर्ने व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। परीक्षणले भन्छ पानी र बिजुलीबाट केवल 500 रुपियाँमा 1 केजी ग्रिन हाइड्रो इनर्जी निकाल्न सकिन्छ। त्यो 1 केजी ग्रिन हाइड्रो इनर्जीबाट 100 किलोमिटर सानो गाडी चलाउन सकिन्छ। आज मात्रै पेट्रोलको भाउ 4 रुपियाँ बढेको छ। 100 किलोमिटर गाडी गुडाउन कति पेट्रोल चाहिन्छ र त्यसको मूल्य कति हुन्छ, अनि 1 केजी ग्रिन हाइड्रोजन उत्पादन गर्न कति पैसा लाग्छ, तुलना गरेर हेरौँ। सभामुख महोदय, मैले भर्खर एउटा तथ्याङ्क हेरेको थिएँ जसमा नेपालले 20% आयातको 20% पेट्रोलियम पदार्थमा मात्रै गर्छ, जसको वार्षिक खर्च भनेको झन्डै 3 खरब हो। 3 खर्ब हो। 3 खर्ब हामीले पेट्रोलियम पदार्थ आयात गर्नका निम्ति खर्च गरेका छौँ। यदि यो ग्रिन हाइड्रोजन उत्पादनबाट हाम्रो यो फोसिल फ्युल जुन आयात हामीले गरिरहेका छौँ, त्यो आयात गर्ने फोसिल फ्युलको विकल्प यो ग्रिन हाइड्रोजन बन्न सक्यो भने नेपालले आर्थिक क्षेत्रमा ठुलो फड्को मार्छ। नेपाल यस विषयमा आत्मनिर्भर हुन सक्यो र हाम्रो उत्पादन अन्तर्राष्ट्रिय बजारमा लान सक्यौँ भने नेपाललाई ठुलो लाभ हुन्छ। त्यसकारण यो गएको आर्थिक वर्षमा मात्रै नेपालले 1 खर्ब 84 अर्ब 93 करोड पेट्रोलियम पदार्थ यो 7 महिनामा किनेर खर्च गरेको छ। त्यसकारण यो हाम्रा लागि यसको विकल्प बन्ने सम्भावना रहेको छ। यसले व्यापार घाटा घटाउनेछ। त्यसकारण यसको विकास र विस्तारका लागि योजना बनाऊ। यो अवसर मात्रै होइन सभामुख महोदय, यो नयाँ अवसर हो। यो नयाँ अवसरलाई हामीले देशका निम्ति प्रयोग गरौँ। मध्यम आय भएको देश बनाउने भनेर हामीले सपना बोकेका छौँ। त्यो सपना यसले पुरा गर्न सक्छ। यसको निम्ति हामीले नीतिगत व्यवस्था गरौँ, म त्यो अनुरोध गर्न चाहन्छु। 2045सम्म शून्य कार्बन उत्सर्जनको लक्ष्य लिएका छौँ। हाम्रो लक्ष्य ग्रिन हाइड्रोजन उत्पादन गर्ने प्रक्रियालाई विकसित गर्यौँ भने हामीले पुरा गर्न सक्छौँ। त्यतातिर पनि म ध्यान आकृष्ट गर्न चाहन्छु। क्लाइमेट फाइनेन्सको अवधारणा अन्तर्गत रहेर हाम्रो वार्षिक बजेटमा ग्रिन इकोनोमीको सुनिश्चितता गरौँ, यसको उपयोग क्षति मिटिगेट गर्ने गरी गरौँ। जुन क्षेत्रमा क्षति भएको छ त्यही क्षेत्रमा हामीले पर्यावरण मैत्री योजना र कार्यक्रमलाई एडप्ट गर्ने परिस्थिति निर्माण गरौँ। यो ग्रिन हाइड्रोजन उत्पादनका निम्ति राज्यले लगानी गर्ने र यो उत्पादनका निम्ति सहज हुने नीति नियम बनाउनका निम्ति म यो सम्माननीय सदनमा सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। अर्को विषय छ, केही समय अगाडि हमासले बन्धक बनाएको विपिन जोशीको अवस्था अहिलेसम्म पत्ता लागेको छैन। नेपालले एउटा नेपाली नागरिकलाई उसको अवस्था पत्ता लगाएर नेपाल ल्याउन सकेको छैन। पछिल्लो समय अर्को कुरा व्यापक ढङ्गले आइरहेको छ। नेपालीहरू रुसी सेनामा छन् भन्ने कुरा सरकारलाई थाहा छ, तर नेपालीहरू कति सङ्ख्यामा रुसी सेनामा छन्, उनको अवस्था के छ, उनका आफन्तहरू कुन पीडामा बाँचिरहेका छन् भन्ने कुराको बारेमा सरकार बेखबर छ। बेखबर मात्रै होइन, सरकारले खोजी गर्ने चेष्टा नै गरेको छैन। अघिल्लो परराष्ट्र मन्त्रीज्यूले समय मिलाउनु भयो, पछिल्लो परराष्ट्र मन्त्रीज्यूले रुसी विदेश मन्त्रीसँग वार्ता गर्नुभयो, संवाद गर्नुभयो, अनुरोध गर्नुभयो, हाम्रो सेना फिर्ता गरिदेऊ। माननीय अर्थमन्त्रीज्यूले रुसी राजदूत महोदयलाई बोलाएर भेट्नुभयो। राजदूत महोदयले जवाफ दिनुभयो, तपाईँका नागरिक आधिकारिक रूपमा हाम्रो सेनामा गएका होइनन्, उनीहरू फर्कन पनि चाहँदैनन्। त्यो शब्द कूटनीतिक मर्यादाभित्र पर्छ कि पर्दैन? त्यसैले सरकारले यसको बारेमा यकिन तथ्याङ्क आजसम्म निकाल्न सकेको छैन। मैले पीडित परिवारलाई भेटेको थिएँ, यो क्षेत्रमा काम गर्ने केही स्वयंसेवीहरूलाई भेटेको थिएँ। उहाँहरूको भनाइको आधारमा मलाई एउटा विवरण प्राप्त भएको छ। कम्तीमा पनि रुसी सेनामा 700 नेपाली छन्, तीमध्येमा 40 जनाको मृत्यु भइसकेको छ। नेपालमा त्यो लास आउन नसकेर मृतकका परिवारले कुशको प्रतीक बनाएर उहाँहरूको क्रिया कर्म गरिसक्नु भएको छ। 117 जना घाइते छन्। यो मैले कम्तीमाको नेपालमा कन्ट्याक्ट भएकाहरूको तथ्याङ्क बताउँदैछु। करिब 300 बेपत्ता छन् अनि थुप्रै व्यक्तिहरू देश फर्किनका निम्ति फारम भरेर बसेका छन्। सरकार ती अलपत्र परेका नेपालीहरूको उद्धार गर्ने काम त परै जाओस्, कति सङ्ख्यामा नेपाली छन् भनेर यकिन तथ्याङ्क समेत पत्ता लगाउने कोसिस गरिरहेको छैन। रुसमा मात्रै होइन, युक्रेनी सेनामा पनि बन्दीका रूपमा नेपालीहरू रहेको कुरा युक्रेनले नै सार्वजनिक गरेको छ। नेपालको परराष्ट्र मन्त्रालय यसको संयन्त्रले नेपालीहरूको उद्धार गर्ने कामका निम्ति अहिलेसम्म के गरेको छ? सरकारले गर्न सक्दैन भने सरकारले मानवाधिकारवादी संस्थाहरूलाई अनुरोध गर्न सक्छ, रेड क्रसलाई अनुरोध गर्न सक्छ, युएनलाई अनुरोध गर्न सक्छ। नेपाली ल्याउनका निम्ति सरकारको जुन ढङ्गको पहल हुनुपर्ने हो त्यो पहल भएको अवस्था छैन। म यतातिर सरकारको गम्भीर ढङ्गबाट ध्यान आकृष्ट गर्न चाहन्छु। उहाँ मृत्यु भएकाहरूको नेपालमा उनको आफन्तको डिएनए परीक्षण गर्न रुसले नेपालको परराष्ट्र मन्त्रालयलाई भन्छ। नेपालको परराष्ट्र मन्त्रालयले पासपोर्ट नम्बरको आधारमा परिवार पत्ता लगाएर फोन गर्छ, तपाईँको मान्छेको मृत्यु भयो, डिएनए परीक्षण गर्न काठमाडौँ आउनुहोस्। एउटा अपराधीलाई बोलाएको जस्तो गरी बोलाउँछ अनि त्यो डिएनए परीक्षणका निम्ति एक ठाउँमा मात्रै गएर पुग्दैन, दसौँ ठाउँमा जानुपर्छ। यति धेरै भौतारिनुपर्ने, यति धेरै पीडा बोध गर्नुपर्ने, एक त आफन्तको अवस्था थाहा नभएर ऊ त्यसै पीडामा हुन्छ, अर्को सरकारले जुन पीडा दिइरहेको छ, यसलाई जुन ढङ्गबाट सरकारले हेरिरहेको छ, त्यसले पीडित झन् झन् पीडित हुने स्थिति निर्माण भएको छ। त्यति मात्रै होइन, देशमा रुसमा युद्ध भइरहेको छ, हामी सबैलाई थाहा छ। अनि कुनै पनि देशले अर्को देशलाई आक्रमण गर्ने अथवा विशेष अवस्थामा हामी यो नेपालीहरूलाई त्यो सेनामा समावेश गर्ने कुरा हाम्रो पञ्चशीलमा आधारित परराष्ट्र नीतिले स्वीकार गर्छ। त्यसैले नेपाल सरकारले कडाइका साथ नेपालीलाई भन्नुपर्छ, रुसी सेनामा जानेर नजाऊ, नजानिकन पनि कहीँ गयौ भने तिमीले दुःख पाउँछौ भनेर भन्नुपर्ने ठाउँमा नेपालको श्रम मन्त्रालयले अहिले रुस जाने श्रम स्वीकृति दिने व्यवस्था गरेको छ। रुस गएर पैसा कमिन्छ भन्ने कुरा झुठो हो। नेपाली नागरिकले 18 घन्टा काम गर्दा पनि 40,000 भन्दा बढी पैसा कमाउन सक्दैन। यहाँबाट अरू प्रलोभन देखाएर त्यहाँ लगिन्छ, उहाँ लगेपछि त्यस्तो काम हुँदैन, त्यस्तो कमाइ हुँदैन, अनि ती सबै मान्छे बाध्यतावश सेनामा भर्ती हुन जान्छन्। यति नै बेला श्रम मन्त्रालयले रुसमा श्रम स्वीकृति किन दियो? मानव तस्करहरूलाई अनुकूल हुने गरी श्रम मन्त्रालयले स्वीकृति किन दियो? त्यसकारण यसभित्र गम्भीर स्वार्थ लुकेको हामीले देखेका छौँ। आज मात्रै रुसी सेनामा रहेका पीडित परिवारले काठमाडौँमा आन्दोलन गरेका छन्। धेरै ठाउँमा उहाँहरू जानुभयो, रोस्टमा आएर परराष्ट्र मन्त्रीज्यूले अनुरोध गरे भनेर भन्नुभयो। त्यसपछि परराष्ट्र मन्त्रीज्यू चीनतिर हुनुहुन्छ। नेपाली नागरिकमाथि यत्रो ठुलो सङ्कट पर्दा, नेपाली नागरिकमाथि यत्रो ठुलो पीडा हुँदा परराष्ट्र मन्त्रालय र त्यसको नेतृत्व गर्ने माननीय मन्त्रीज्यू देशमै नबस्ने, त्यो विषयका बारेमा बेखबर हुन मिल्छ? त्यसकारण म गम्भीरतापूर्वक यस विषयमा सरकारको ध्यान जाओस् त्यो अनुरोध गर्न चाहन्छु। अघि पनि थुप्रै मान्यज्यूहरूले कुरा उठाउनुभयो, त्रिभुवन विश्वविद्यालयलाई आमूल परिवर्तन गर्छु, राजनीतिको र पनि प्रवेश गर्न दिन्न भन्ने हाम्रो माननीयज्यूले नेतृत्व गरिरहेको त्रिभुवन विश्वविद्यालय, अरू विश्वविद्यालय अहिले कसरी गुज्रिरहेको छ? नियुक्तिको प्रक्रिया हिजो र आजमा के फरक छ? राजनीतिक रङ पनि पर्न नदिने भनेर भनिरहँदा नियुक्तिको प्रक्रिया त राजनीतिक रङ पर्न नदिने होइन, राजनीतिको रङै रङले पोतिएको जस्तो देखियो। त्यसैले कहाँ परिवर्तन भयो? त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र आज मात्रै होइन, योभन्दा अगाडि पनि हराएको छ। उत्तर पुस्तिका कसले लगेको त्रिभुवन विश्वविद्यालयसँग रेकर्ड हुँदैन। उत्तर पुस्तिका लगेको मान्छेलाई दण्डित गर्ने, उत्तर पुस्तिका लगेको प्रमाणित गर्नेलाई दण्डित गर्ने, अनि त्यसको प्रशासनको नेतृत्व गर्नेलाई दण्डित नगरेर अहिलेसम्म के हेरेर बसिएको? 2 वर्ष अगाडि दिएको जाँच कपी हरायो, कपी हराउने दोष विद्यार्थीको हो, अनि जसले कपी हरायो त्यसको जिम्मेवारी उसले लिँदैन। 2 वर्षपछि एकैचोटि पर्सिदेखि जाँच भनेर सूचना निक्लिन्छ। कपी हरायो, रिजल्ट पर्खेर बसिरहेको विद्यार्थी कपी हराएपछि कति उसको मनोवैज्ञानिक अवस्था कस्तो भयो होला? अनि एकैचोटि परीक्षाको सूचना निकालेर अनि परीक्षा दिन आऊ भनेर उसले परीक्षा पास गर्न सक्छ? उसले परीक्षा दिन सक्छ? मानवीय संवेदनशीलतालाई पनि व्यवस्था गर्ने। त्यसैले त्रिभुवन विश्वविद्यालयको पदाधिकारी नियुक्तिको प्रक्रिया कसरी भएको हो संसदलाई सार्वजनिक रूपमा जानकारी दियोस्। मापदण्ड के हो, त्यसको आधार के हो? त्रिभुवन विश्वविद्यालयमा जुन ढङ्गको व्यथिति भइरहेको छ, नेपालको शैक्षिक क्षेत्रमा जुन ढङ्गको व्यथिति भइरहेको छ, त्यो व्यथिति अन्त्य गर्नका निम्ति सरकारको योजना के हो? सरकार नयाँ सिराबाट कसरी अगाडि बढिरहेको हो, त्यो कुरा संसदले जान्न चाहन्छ। सरकारले राम्रो गरिरहेको हामीले देखेका छैनौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसकारण सरकारले नेपालको शैक्षिक क्षेत्र सुधारका निम्ति बनाएको योजना के हो? कर्मचारीलाई पन्छाएर नयाँ नियुक्ति गरेर नयाँ जिम्मेवारी दिने कोसिस गरिएको छ भनेर बाहिर आइरहेको छ। यो तमाम विषय संसदलाई जानकारी गराइनुपर्छ। यति भन्दै आफ्ना भनाइ अन्त्य गर्छु। जय नेपाल।